नमस्कार, म अनिल प्रेत र यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कोल्हवी टिभी, रेडियो कोल्हवीको अफिसियल युट्युब च्यानल, साथै तपाईँ फेसबुकमा पनि हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी कुराकानी गर्नको लागि खेततिर आएको छौँ। मकै खेतीको बारेमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ कृषि विज्ञ साथै पूर्व वडा अध्यक्ष बिरेन्द्र चौधरी। हामी उहाँसँग कुराकानी गर्नको लागि खेततिरै आइसकेका छौँ मर्निङ वाक गर्नको लागि। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अहिलेको यो हाम्रो पूर्व जनप्रतिनिधि र अहिलेको जनजीवन कसरी बितिरहेको छ, केमा व्यस्त हुनुहुन्छ?
सानैदेखि नै खेतीपाती हामी गर्दै आएका हौँ।
हजुर।
र खेतीपाती आफ्नो पेसा मुख्य हो।
हजुर।
त्यसपछि अब जनप्रतिनिधि भनेको एउटा सामाजिक पोस्ट हो।
हजुर।
जनताको सेवा त्यो पनि हो। साथै साथै हामी दुवैतिर लिएर हिँडिरहेका छौँ।
हजुर।
पहिला पनि सेवा गर्दै आएको, अहिले पनि जनताको सेवा गर्दै आएको हो। र यो खेती किसानी भनेको एक किसिमको सेवा नै हो।
हजुर।
हजुर।
अहिले हामी मकै खेतीका कुराकानी गर्दैछौँ। धान पछिको दोस्रो बालीको रूपमा मकैलाई लिन्छ र मकै प्राय हाम्रो कोल्हवी नगरपालिकातिर कुन जातिका बढी लगाएको भेट्नुभएको?
यहाँ प्राय जसो तपाईँको अहिले नेपाल सरकारको दर्तावाला त्रिमूर्ति कम्पनीको 2858, त्यसपछि त्यही कम्पनीको 806 र अर्को तपाईँको पहिलादेखि चलिआएको यो पाइनियरको 3355 पाइनियर कम्पनीको, अनि त्यसपछि अब तपाईँको यो सिटेक कम्पनीको निजी बिजु, यिनीहरू कम्पनीहरू नेपालमा जुन दर्ता छन् त्यो अहिले बढी चलिआएको हो।
हजुर। हजुर। ए हजुर।
र पछिल्लो लटमा यो बाहुबली मकै पनि नेपालमा भित्राइएको छ।
ए हजुर।
अब विभिन्न थरीको अझै पनि कम्पनीहरूले विकसित गर्दै पठाइरहेका छन् र नेपाल सरकारले जुन दर्ता गर्छन् त्यही यहाँ चल्ने प्रायः जसो।
हजुर, यहाँ मकै हामी हेरिराखेका छौँ, कुनै सानो देखिरहेको छ, कुनै ठुलो। यसमा के कारण हुन सक्छ जस्तै यता सानोतिर छ?
अब यो के छ भने यो मकै सानो हुनु कारण के छ भने यसमा पानी पटाउँदाखेरि पानी जम्छ, अलिक गहिरो छ, गहिरो भएपछि यो रोग हुन्छ, रोग लाग्छ यसलाई होइन, त्यसले गर्दाखेरि यो फस्टाउन पाउँदैन।
हजुर। हजुर।
र अर्को कुरा के हुन्छ भने अलिकति न्युट्रिसनको कमीले पनि, अब माइक्रोन्युट्रियन्स हो, मल खादहरू छन् यो, अब यिनीहरू कमीले गर्दाखेरि मान्छेहरू बेलामा ध्यान पुर्याएन भने त्यसले गर्दाखेरि मकै सानो सानो हुन्छ।
हजुर।
र जो चाहिँ टाइमली यसको गोडमेलदेखि लिएर सिँचाइ, मल खाद व्यवस्थापन सबैमा भर पर्छ।
हजुर।
यो टाइममा गर्नु भएन भने त्यसले गर्दाखेरि पनि राम्रोसँग फस्टाउन सक्दैन। त्यसले भएर एकदम टाइममै खोज्छ यो मकै बालीमा अथवा जुनसुकै बालीमा भए पनि।
हजुर। यसमा कति मकै कति ठुलो हुँदाखेरि खादहरू राख्न सुरु गर्दा राम्रो कस्तो हुन्छ?
अब सबभन्दा पहिला त तपाईँले रोप्ने बित्तिकै सुरुमा त्यसलाई बेसल डोज भन्छ, त्यो बेलामा डिएपी, युरिया, पोटास, अनि त्यसपछि तपाईँको जाइमहरू राख्नुहोस्।
हजुर।
त्यसपछि दोस्रो लटमा तपाईँको जब एक महिनाको हुन्छ त्यतिखेर गोडमेल अति आवश्यक हुन्छ र गोडमेल गरेर त्यसपछि चिसो हेर्नु होला अवस्था के छ, चिसो छैन भने पानी पटाएर फेरि फर्स्ट टप ड्रेसिङ भन्छ। फर्स्ट टप ड्रेसिङमा युरिया, जिङ्क अनि चाहिँ हुमिक एसिडहरू त्यो पनि मिलाउनु पर्यो। र त्यसपछि अब किराको प्रकोप कति छ, किराको प्रकोप भयो भने त्यसलाई हामीले इमामेक्टिन ग्रुपको औषधि अथवा तपाईँको के भन्छ यो अल्फामेथ्रिन 10%, अब सुरुमा लाग्ने भनेको त्यो किरा हो, त्यो ढुङ्ग्रे किरा भन्छ त्यसलाई हामीले, त्यो किरा लाग्छ, झुल्से किरा त्यस्तो टाइपको लाग्छ र त्यो किरामा यिनीहरू औषधि प्रभावकारी हुन्छ। र त्यस अलावा पनि अब पानी पटाउँदाखेरि कतिको पानी जम्यो, जमिनमा चाहिँ यो नमी बढी भयो, चिस्यान बढी भयो भने त्यो बेला रोग पनि लाग्छ।
हजुर।
त्यसमा खास गरेर फङ्गी साइडको रोग लाग्छ, त्यो के भन्छ तपाईँलाई यो पेट खुइने, जरा कुहिने, त्यसपछि यो पछि आएर पातामा चाहिँ पहेँलो हुने इत्यादि रोगहरू लाग्छन्। त्यसलाई पनि हामीले औषधि स्प्रे गर्नुपर्छ, त्यो ठिक हुन्छ।
हजुर। हजुर, औषधि त्यो छर्दाखेरि कतिको स्वास्थ्यमा असर गर्छ त्यो, जस्तै यहाँ छरिसकेपछि त्यो मकै पछि सेवन गर्दाखेरि खाँदाखेरि?
हजुर, यो औषधि हामीले जब चाहिँ छर्छौँ नि सुरु सुरुमा अलि हार्डी पाइजन छर्छन् मान्छेहरूले, पछि चाहिँ जुन बाली भित्राउने बेला हुन्छ त्यतिखेर खास हार्डी पाइजन छर्नु हुँदैन, अथवा 10% त किरालाई खाओस् खाओस् तर छर्नु हुँदैन, किनभने स्वास्थ्यको ख्याल पनि गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
सुरुमा अब बाली हेरी हेरी हुन्छ, अब मकै बाली कमसेकम 5-6 महिना लाग्छ समय, त्यो बेलामा सुरु सुरुमा हार्डी छर्छन् र पछि लास्टमा लामा भित्राउने बेलामा सामान्य औषधि छर्छन्, कोही छर्दा पनि छर्दैनन्।
ए
त्यसले गर्दाखेरि स्वास्थ्यले पनि ख्याल गर्नुपर्छ, औषधि अलिक नर्मली हाल्नुपर्छ।
हजुर। हजुर, यसमा कतिचोटि औषधि जस्तै छर्दा राम्रो, भिटामिन उहरू विषादीहरू?
अब औषधि भन्नाले अब मल खाद त सुरुमा मैले भनिहालेँ, सुरुमा रोप्ने बेलामा, त्यसपछि माटीको माथिबाट 2-3 पल्ट अवस्था हेरेर युरिया मलसँग माइक्रोन्युट्रिएन्ट्सहरू हाल्नुपर्छ।
हजुर। हजुर।
र त्यसपछि अब स्प्रे भिटामिनमा तपाईँको अब जुन हुन्छ नि माइक्रोन्युट्रिएन्ट्स, त्यो मिक्स भएको, त्यो कमसेकम 20 दिनको फरकमा, 21 दिनको फरकमा हजुरको 3 देखि 4 चोटि छर्न सक्नुपर्छ।
हजुर। हजुर। 3 चोटि छ। हजुर। कस्तो अवस्थामा जाँदा जस्तै मकै काट्दा बढी वेट हुन्छ अथवा किसानले बढी लाभ हुन्छ, कस्तो अवस्थामा मकैलाई भित्र्याउँदाखेरि?
के हुन्छ भने हामीले धान चमरा जब निकाल्छ नि मकैमा, त्यतिखेर पानीको अति आवश्यक हुन्छ। सिँचाइ गरेन भने मकैमा दाना लाग्ने र मकै दाना फस्टाउनेमा भारी समस्या हुनसक्छ। त्यसले गर्दाखेरि हामीले त्यो बेलामा एकदम ध्यान दिनुपर्ने हुन्छ र सिँचाइ अति आवश्यक हुन्छ। मलाई लाग्छ खेतको अवस्था हेरी हेरी, चिसो हेरी हेरी 20 दिन 25 दिनको फरकमा त्यो सिँचाइ पुर्याइराख्नुपर्छ र पुरा पाक्न दिनुपर्छ।
हजुर।
हामीले पुरा पाकिसक्यो भने बल्ल चाहिँ अब त्यो भित्र्याउनु पर्छ, होइन भने काँचो दुधो दाना हामीले काट्नुभयो भने त्यो दाना पुष्ट भएको हुँदैन, त्यसले वेट आउँदैन।
ए वेट। हजुर।
अनि त्यसलाई पुरा पाक्न दिनुपर्छ हामीले।
हजुर, सुरु सुरुमा अगाडितिर उयो त्यो फौजी किराको प्रकोप थियो, अहिले कस्तो छ अहिले?
हजुर, फौजी कुराको प्रकोप सुरुमा थियो, एकचोटि त बहुत 8 नम्बर वार्डमा हाम्रो नगरपालिकामा व्यापक चलेको थियो।
हजुर। हजुर।
अहिले त्यति छैन, तर नआउन सकिन्न भन्न सकिँदैन।
हजुर।
त्यो पनि औषधि हुन्छ, नियन्त्रण गर्न सकिन्छ।
हजुर।
हजुर,
त्यो को के के गर्छ त्यो फौजी किराले त पुरै सखापै गरिदिला जस्तो त्यो।
फौजी कुरा लाग्यो भने एकदम रातारात दिन रात अब फौजीहरू कस्तो हुन्छ, एकदम एक्टिभ, त्यस्तै दिन रात एक्टिभ भएर बाली नै सखाप गर्छ।
हजुर। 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 हजुर।
त्यसले गर्दाखेरि हामी बेलैमै ध्यान दिनुपर्छ, सचेत गर्नुपर्छ यस्तो कुरा।
हजुर। हजुर। दाना लाग्ने बेलामा जस्तै के के कुरामा बढी, जस्तै अहिले मोसा के के भन्छ त्यसलाई लागेको छ हल्का, त्यो निस्किँदैछ।
यो हो त्यो मोचा भन्छ हामीले।
हजुर। त्यो दाना अहिले के के कुरामा ध्यान दिँदा राम्रो किसानले?
अहिले जुन दाना यो मोचा लाग्दैछ यो बेलामा हामीले सबभन्दा पहिला त यसलाई स्प्रेमा 05234 र त्यसमा बोरन मिक्स गरेर स्प्रे गर्नुभयो भने एकदम दाना लाग्छ।
हजुर।
किनभने उसलाई फस्फोरस जरुरी हुन्छ फस्टाउने बेलामा, फस्फोरस, त्यसपछि अब हजुरको पोटासको मात्रा हुन्छ र बोरन दिनुभयो भने दानामा चम्किलो र ओजनदार पनि ल्याउँछ। त्यसले गर्दाखेरि 05234 यो बेलामा अति आवश्यक छ छर्नुको लागि। यही सल्लाह म दिन्छु।
अहिले ठ्याक्कै किसानले त्यो निस्किसकेपछि हल्का त्यो औषधि होइन स्प्रेमा, अनि खादहरू कतिको मात्रामा हाल्दा?
हजुर, हो हो त्यो औषधि स्प्रेमा। र मल खादमा अब कमसेकम कट्ठाको 3 देखि 5 किलोसम्म आफ्नो बाली कतिको बाक्लो छ पातलो छ त्यो अनुसारले हाल्छन्।
हजुर।
अलि बाक्लो बाली छ भने कट्ठाको 5 किलो पनि हाल्छन् युरिया, होइन भने नर्मल 3 किलो हो।
हजुर।
त्यसमा अब माइक्रोन्युट्रिएन्ट्सहरू मिसाएर छर्दा हुन्छ।
हजुर। हजुर।
हजुर,
अनि जस्तै अब मकै खेती गरिरहेका किसानहरूले हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
अब मकै खेती म के भन्न चाहन्छु किसानलाई, हामीले यो खेती जुन छ नि अरू बालीभन्दा अलिक फरक छ होइन।
हजुर।
धान बालीहरू अथवा गहुँ बालीहरू, तिन बालीहरू बिग्रियो भने औषधि उपचार गरेपछि चाँडै नै फर्किन्छ, तर मकै बिग्रियो भने बहुत टाइम लाग्छ। त्यसले गर्दाखेरि समयमै गोडमेलदेखि लिएर सिँचाइ व्यवस्थापन, उसलाई दिनुपर्ने माइक्रोन्युट्रिएन्ट्सहरू, मल खादहरू जम्मैमा ध्यान दिनुपर्छ। उसको चाहिँ बेलामा गरिएन भने मकै चाहिँ अलि तपाईँको त्यो फसाउन सक्दैन। र यो बालीमा हामीले एकदम चनाखो भएर एकदम टाइममा बेला बेलामा निरीक्षण गरिराख्नुपर्छ। यसमा रोग किराको पनि प्रकोप आउँछ, त्यो हामीले हेर्नुपर्छ, सल्लाह लिनुपर्छ हामीले विज्ञसँग होइन, र आफूले पनि चनाखो हुनुपर्छ। अहिले धेरै किसानहरू पहिलाभन्दा चनाखो भइसकेका छन्, खेती गर्दा गर्दै अनुभव पनि एउटा हुँदै गएको छ।
हजुर।
र हाम्रो देश नेपालमा विभिन्न किसिमको औषधिहरू अहिले चाहिँ आउँदैछ। अब अनुसार पहिला जस्तो अब छैन, तैपनि अब जे छ त्यसले राम्रै छ। हामीले यसमा ध्यान दियो भने खेतीपातीमा नेपालको मुख्य खेतीपाती हो।
हजुर।
मुख्यले गर्दाखेरि अब हामीले चाहिँ खेतीपातीमा एकदम ध्यान दिनुपर्छ। र यसलाई अलिक फस्टाउनको लागि सरकारले पनि पहल गर्नुपर्छ। जसरी विदेशमा यही मकै विदेशमा 10वटा 12वटा घोगा लाग्छ भने हाम्रो 2वटामा सीमित हुन्छ होइन। त्यसले गर्दाखेरि सरकारले पनि यो विषयमा माटोको परीक्षण गराउनु पर्यो। यहाँको चाहिँ अम्लीय तत्त्वहरू, क्षारीय तत्त्वहरू के कमी छ त्यो अनुसारको औषधिहरू, त्यो अनुसारको चाहिँ माइक्रोन्युट्रिएन्ट्सहरू व्यवस्थापन गर्नु पर्यो। विदेशमा जुन छ हाम्रो त्यहाँको प्रविधिहरू पनि भित्राउनु पर्यो। यो विषयमा अलिक सरकारले ध्यान दिनु जरुरी छ। र हामी किसानले पनि, खेती गर्ने किसानले यसलाई राम्रोसँग एउटा पेसाको रूपमा हामी लाग्नु पर्यो। अब होइन भने लापरवाह किसिमले खेती गऱ्यो भने त्यति हुँदैन राम्रो। त्यसले गर्दाखेरि जुनसुकै काम गर्नुहोस्, त्यसलाई अलिकति ध्यान दिएर चाहिँ आफ्नो मुख्य पेसा सम्झेर गर्नुहोस्, राम्रो छ।
हजुर, हुन्छ।
त्यही मसला मेरो छ।
हुन्छ, समय दिनुभयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँले पनि, तपाईँलाई पुरा रेडियो कोल्हवीका सम्पूर्ण परिवारलाई, युनिटलाई म नमस्कार गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। कमसेकम मेरो यो सानो कुरा यत्रो किसान साथीहरू भाइहरूमा अब पस्किनु मौका दिनुभयो, त्यसले गर्दाखेरि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। नमस्कार।
हजुर, नमस्कार। हजुर, उहाँ हुनुहुन्थ्यो कृषि विज्ञ पूर्व जनप्रतिनिधि वडा अध्यक्ष बिरेन्द्र चौधरी। हामी कुराकानी गऱ्यौँ। तपाईँलाई हाम्रो गरिएको कुराकानी कस्तो लाग्यो, सल्लाह सुझाव छ भने पनि हामीलाई कमेन्ट बक्समा राख्नुहोला र भोलि फेरि हामी अर्को विषयमा अर्का विज्ञहरूसँग कुराकानी गर्नेछौँ। अहिलेको लागि छुट्टिन्छु। नमस्ते।